भएर आसपासको छिमेकी मान्छे भन्छ भन्दा यो जिम गर्छ, यसले यसको हड्डीहरू कमजोर हुन्छ, यस्तो मिथहरू हुन्छ कि। त्यो के होला भनेर सोचिरहनु भएको होला होइन। त यो चाहिँ यो रहेको छ मसल ब्लेज चाहिँ, मसल ब्लेज ब्रान्डले चाहिँ मलाई यसो स्पोन्सर गरेको छ प्रोटिन प्रोडक्ट्स। मजाक गरेको यार, मेरी कहाँ औकात छ यति कसैले स्पोन्सर गर्ने होइन। यो मेरो पर्सनल एउटा मनपर्ने ब्रान्ड हो, यो चाहिँ मेरो बजेट अनुसार बजेट फ्रेन्डली छ होइन। यो सप्लिमेन्ट चाहिँ मलाई पर्सनली मन पर्यो। त्यो मसल ब्लेजवाले मेरो स्पोन्सर गर्दैन। तो मंगाया हूँ प्रोटीन। सबसे पहले तो इसके साथ मैंने कम्बो मंगाया था मसल ब्लेजको एपबाट चाहिँ मगाएको क्रिएटिन। कति ग्राम छ भन्दा 320 ग्राम्स क्रिएटिन। कहाँ गयो यो फोकस नै गरेर यसलाई। हेर 320 gram Muscle Blaze micronized creatine monohydrate per scoop 3 gram रहेछ यसमा चाहिँ होइन। अनि वाटरमेलन कुल 8 मजाको छ। वाटरमेलन भनेपछि यस्तै कलर होला। यो चाहिँ के भन्छ इलेक्ट्रोलाइट हो, स्ट्रबेरीवाला फ्लेभर चाहिँ मलाई लाग्छ यहीवाला कलर होला, बाँकी त्यस्तो खासै छैन। यो मसल ब्लेज एउटा एक मिनट थम्बनेलको लागि एउटा फोटो ट्याक्क लिन्छु यता तपाईँहरूलाई चाहिँ। कसैले मलाई गिफ्ट गर्दाखेरि यतिको मसल ब्लेजको या जो पनि मनपर्छ, म कोही यस्तो भोलि मलाई अर्को ब्रान्ड पनि मन पर्न सक्छ, त्यो पार्टी बदल्न सक्छ होइन। मजा लाग्छ प्रोटिन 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 मसल ब्लेज राम्रो लाग्छ यार, सही चाहिँ सहीमा गोल्ड नभइकन यो चाहिँ मसल ब्लेज बायोजेन पर्फर्मेन्स वे प्रोटिन अनि फ्री चक्लेट फ्लेभर मगाएको छु। यसमा 2 केजी छ, 4 LBS। अनि अर्को के के छ तपाईँहरूलाई थाहै छ होइन, जसलाई चाहिँ युज गरेको छु। यस्तो सिल प्याक हुन्छ है, एथेन्टिक चाहिँ यस्तो तपाईँले चेक गर्नुभयो यसो सिल प्याक हुन्छ, छिटिपिटी खोल्न सक्दैन क्या असली। अनि तपाईँले क्युआर बार कोड पनि चेक गर्न सकिन्छ त्यो एपबाट नै, असली हो कि होइन भनेर। बाँकी यसमा पनि दिएको छ क्युआर बार, यहाँ कोड नम्बर दिएको हुन्छ असली र नक्कली बिच। नखोलौँ यसलाई चाहिँ। मेरो अर्को लगभग 1 वर्ष जति भयो होला युज गरेको यो कम्पनीको। अनि तपाईँले जति पनि न्युट्रियन फ्याक्ट चेक गर्दाखेरि यता मैले पहिले भनेको छु, यता यसमा चाहिँ चेक गर्नुपर्छ कतिको न्युट्रियन भ्यालु कतिको छ पाउँछ भन्ने। पर स्कुप 36 ग्राम छ अनि टोटल सर्भिङ 56। 100 ग्राम लियो भनेदेखि 70 ग्राम प्रोटिन पाउँछ अनि 36 ग्राममा चाहिँ 32 ग्राम मात्रै प्रोटिन। कार्बोहाइड्रेट चाहिँ 15 ग्राम रहेछ पर स्कुप। 100 ग्राममा चाहिँ 15 ग्राम, 36 ग्राममा चाहिँ 5.65 ग्राम कार्बोहाइड्रेट चाहिँ। अनि टोटल सुगर चाहिँ 2.79 ग्राम, एडेड सुगर चाहिँ 0 छ 100 ग्राममा पनि अनि पर सर्भिङमा पनि। टोटल फ्याट 1.8, Saturated fatty acid 1.11 gram, monounsaturated fatty acid 0.36 gram, poly के होला है, मलाई पनि थाहा भएन, तपाईँहरूले यसो सर्च गर्नु होला। Poly unsaturated fatty acid 0.33 gram, trans fatty acid 0.0004 gram, cholesterol 52.36 gram, sodium 170.42 gram र MB Biogen Pro 189। Typical amino acid profile पनि दिएको छ। बाँकी तपाईँले प्रोटिनको बारेमा चाहिँ सर्च गरेर चाहिँ लिनु होला राम्रो। म चाहिँ के भन्न चाहन्थेँ भने अब प्रोटिन म यसको जति नै बडी राम्रो बन्छ होइन, यसको क्राइटेरिया सबै म यो प्रोटिन खाएर मात्रै बडी बन्छ भन्दिनँ होइन। म किन भनौँ त्यस्तो होइन, जब कि मेरो बडी नै र फुड खाएर मतलब होल फुड खाएर नै बनेको हो। यो भनेको चाहिँ अब एक प्रोफेसनल लेभल या अलिकति एडभान्स लेभलमा पुगेपछि मात्रै तपाईँले लिन सकिन्छ। सुरुमा तपाईँसँग बजेट छ भनेदेखि मलाई लाग्छ तपाईँसँग चाहिँ बब्बाल बजेट छ होइन, तपाईँ धनी बाबुको छोरा हो या तपाईँसँग पैसा त्यसै कहाँ राखौँ कहाँ राखौँ खेर गइरहेछ भने यसरी प्रोटिनहरू किन्न सकिन्छ। बाँकी मेरो चाहिँ त्यस्तो खासै ओके स्टार्टिङ पोइन्टदेखि सुरु गर्छु। प्रोटिन सप्लिमेन्ट कसले लिने र कसले लिनुहुन्न जस्तो प्रश्नहरू मलाई धेरै पहिलादेखि नै मलाई पनि डाउट हुन्थ्यो, अनि लिउँ कि नलिउँ जस्तो हुन्थ्यो प्रोटिन यो पाउडर फर्ममा चाहिँ। बाँकी तपाईँले चिकन खानुहुन्छ, भेडा बाख्रा जति पनि खानुहुन्छ या माछा या अन्डा या दुध, त्यसबाट पनि प्रोटिन नै पाउँछ। यो बनेको नै अब दुधबाट नै बनेको हुन्छ, प्रोटिन भन्ने कुरो चाहिँ दुधबाट बनेको हुने रहेछ। त्यो चिजहरू थाहा पाएँ होइन। अनि जब प्रोटिन त्यो मासु र अन्डाहरू खाँदाखेरि त्यो सँगसँगै फ्याट पनि धेरै मात्रामा पाउँछ। यो चाहिँ एक्सट्र्याक्ट गरेको हुन्छ यो प्रोटिन पाउडर चाहिँ। अनि जति तपाईँले जस्तै दाल खायो भने 2-3 कटोरी खायो भने मात्रै त्यसमा पनि अब 15 देखि 20 ग्राम प्रोटिन पाउन पनि मुस्किल हुन्छ। अब एक कटोरी दाल खाएपछि त एक कचौरा दाल खाएपछि पेट त्यसै भइहाल्छ, त्यसमा प्रोटिन नै पुरा हुँदैन। त्यो एक कचौरी दालमा चाहिँ तपाईँ ठुलो बट्का छ भने त्यसमा पनि अब 500 ग्राम या 200-300 ग्राम दाल खाए पनि अब तपाईँलाई 7 देखि 8 या त्यही हो 8 देखि 12 ग्रामको मात्रामा पाउन सकिन्छ, त्योभन्दा बढी चाहिँ पाउँदैन प्रोटिन। त्यही भएको कारणले अब म चाहिँ यो प्रोटिन युज गर्छु। अब तपाईँको इच्छा हो, तपाईँलाई लाग्छ कि बजेट राम्रो छ भने तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ। बाँकी म चाहिँ एकदम धनी बाउको छोरा भएर किनेको चाहिँ होइन, मेरो न त मेरो घरमा यो चिजहरू अहिले चाहिँ थाहा छ। पहिला चाहिँ एक्सर्साइज गरिरहँदाखेरि अब गाउँमा कसैले पनि गर्दैन गाउँघरमा, न त मेरो ब्याकग्राउन्ड नै अब एक्सर्साइज जस्तो फन्डा थियो, त्यस्तो फन्डाहरू थिएन। त म आफ्नो खानदानमै म पहिलो मान्छे हो जो एक्सर्साइज यो फिल्डमा जान जानमा आएको। अनि घरकाले पनि भन्थे होइन, घरको मान्छेले पनि, अनि बाहिर आसपासको छिमेकी मान्छे भन्छ भन्दा यो जिम गर्छ, यसले यसको हड्डीहरू कमजोर हुन्छ, यस्तो मिथहरू हुन्थ्यो क्या, यसको नसाहरू भाँचिन्छ, अनि बच्चाको बाउ बन्न सक्दैन भन्ने कुराहरू यस्तो मिथहरू धेरै फैलेको थियो। मलाई नै कतै कतै अब त्यो चिज नलेजहरू नभएपछि मेरो कमसेकम 2018 19 20सम्म चाहिँ मेरो त्यो मिथहरू ब्रेकडाउन हुन चाहिँ, त्यो माइन्डसेट ब्रेकडाउन हुन धेरै टाइम लाग्यो। मलाई कहीँ न कहीँ त्यो लाग्थ्यो थियो साँच्चै होला कि होला कि भने जस्तो भयो। किनकि अब पागलको भिडमा अब सबै पागल छ होइन, एकजना मान्छे मात्रै पागल छैन भने त्यो पागल सबै सही लाग्छ, तर एकजना चाहिँ पागल लाग्छ, त्यही सेम चिज मसँग भइरहेको थियो होइन त्यति बेलामा चाहिँ। तर बिस्तारै बिस्तारै त्यो फिटनेस इन्डस्ट्रीमा चाहिँ अब यस्तो चिज यस्तो हुने रहेछ, एक्सर्साइजको बेनिफिट के रहेछ भन्ने कुरो राम्रोसँग अब 2018, 19, 20देखि चाहिँ हल्का हल्का जान्न थालेँ। अरूको भिडियोहरू पनि हेर्न चाहिँ हेरिरहन्थेँ, तर त्यसै मजाको लागि एक्सर्साइज मात्रै हेर्थेँ, तर अरूले के नलेज प्रोभाइड गरिरहेको छ त्यो चिजहरू हेर्दैन थिएँ। त्यो बिस्तारै बिस्तारै त्यो भिडियोहरू हेरेपछि अनि आफैले पनि हल्का गुगलतिर यसो त्यसको बारेमा अलिक सर्च गरेर थाहा भयो कि एक्सर्साइज कति इम्पोर्टेन्ट हुन्छ र त्यस सँगसँगै खानपिनको के के चाहिने रहेछ भन्ने कुराहरू थाहा पाएँ। त्यो अहिले पनि त्यति धेरै थाहा छैन, एकदम अन्धाधुन नै चलिरहेछ होइन। बिस्तारै बिस्तारै नलेजहरू यसो गेन गरिरहेको छु। अनि केही सिक्नको लागि चाहिँ हामीले इगो छोड्नु पर्ने रहेछ कि सबै थोक मैले जानेको छु, ए तँ आफूले के जानेको छ भन्ने त्यो एटिट्युड चाहिँ फालिदिनु पर्ने रहेछ हाम्रो दिमागमा। हामी जति पनि इगो हुन्छौँ, जति पनि हामी एरोगेन्ट हुन्छौँ, त्यति नै हाम्रो नलेज कम हुने रहेछ। र त्यो चिजहरू रियलाइज भयो मलाई चाहिँ। अनि अहिले पनि म बिस्तारै बिस्तारै नलेजहरू यसो लर्निङ गरिरहेको छु हरेक साइडमा, सिर्फ एक्सर्साइज मात्र होइन। मलाई चाहिँ एक्सर्साइज मात्रै गर्नु त्यस्तो ऊ छैन, एक्सर्साइज बाहेक अरू पनि धेरै थुप्रै चिजहरू सिक्नु पर्ने रहेछ भन्ने कुराहरू थाहा पाएँ, जस्तै कि फाइनेन्सियल भयो होइन, कम्युनिकेसन्स। अर्को मलाई लाग्छ पोलिटिक्समा पनि अलिकति इन्ट्रेस्ट लिनुपर्छ जस्तो लाग्छ होइन। आउनेवाला दिनमा चाहिँ अब देशलाई एक फिटनेस इन्डस्ट्रीको मान्छेले चलायो भनेदेखि पुरा देश नै फिट हुन्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ। बाँकी तपाईँहरूको थट चाहिँ कस्तो छ, तपाईँहरूलाई नै यसो सेयर गर्नु न होइन। बाँकी यति थियो। मलाई चाहिँ पर्सनली अब मसल ब्लेजको प्रोटिन मनपर्छ, त्यो भएर चाहिँ पर्चेस गरेको, कुनै यो स्पोन्सर होइन, मलाई मनपर्छ है यो प्रोडक्ट, अलि कम्फर्टेबल प्राइसमा पनि छ, बजेट फ्रेन्डली। अर्को चाहिँ तपाईँको पकेट मनी त्यति अलाउ गर्दैन भने नकिन्दा पनि हुन्छ। बाँकी बिगिनरहरूको लागि टिप्स चाहिँ सप्लिमेन्ट युज नगर्नु सुरुमा चाहिँ। तपाईँसँग बजेट एकदम हाई छ भनेदेखि युज गर्न सक्नुहुन्छ, तर सुरुको दिनमा चाहिँ तपाईँलाई यति धेरै प्रोटिनले पनि तपाईँको पाचन क्रियामा डाइजेसन हुन सक्दैन। त्यही भएर घरकै नर्मल खाना खाँदै गर्नु जस्तो खाइरहेछ। त्यसपछि जब तपाईँको प्रोग्रेसिभ ओभरलोड बढ्छ एक्सर्साइजको, त्यसपछि मात्रै तपाईँले सप्लिमेन्टहरू एड गरिन्छ, या तपाईँले मासुहरू खाना पनि तपाईँले अब एकैचोटि धेरै खान सक्दैन, वर्षौँ दिनमा अब बिस्तारै बिस्तारै बढिन्छ नि त, त्यस्तै बढाउने हो खानेकुराहरू चाहिँ त्यस्तो बढाउनु पर्ने रहेछ। मैले पनि भर्खरै सिकिरहेको छु यो चिजहरू, सिकिरहनु पर्छ। अनि यो सिक्ने चाहना चाहिँ कहिले पनि मर्नुहुन्न कि, यो सिक्ने चाहना नै मऱ्यो भनेदेखि अब त्यही हो, जिउनुको कुनै फाइदा नै छैन। त आजको लागि यति नै, अब बिदा चाहन्छु। दर्शन, नमस्ते, जय नेपाल, जय गोर्खाली। यो भन्न त मैले बिर्सिनै छु।